यसको केमामा गु भरिएको।
हो, यस। ओए नो यार, यो हाम्रो बालेनजीको यो रेपुटेसन गयो यार guys. So hey guys, welcome to my new video. अहिले पनि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु। Welcome to Prabhat बस्नेतको भिडियोमा गाइस। सो प्रभात बस्नेतको भिडियो आइसकेको रहेछ है 4 दिन अगाडि। सो मलाई अलिकति भिडियो सुरु गर्न अलिकति लेट भयो किनभने स्टकमा धेरै थियो यार, कुन कुनमा रहेको गरौँ होइन। एन्ड यो फेरि नयाँ पार्लियामेन्टको छ जुन कि हजुरलाई थाहै छ, बालेन चाहियो हामीलाई, बालेनले बोल्नु पऱ्यो भन्ने कुरोमा चाहिँ जस्तो लागिरहेछ मलाई चाहिँ। अनि ठिक छ, जो जसले भिडियो हेर्नु भएको छैन प्लिज प्रभात बस्नेतको च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि जो जसले हेरिसक्नु भएको छ प्लिज सँगै बसेर हाँसिदिउँ। प्रभात बस्नेतको त टु मच फन गाइस होइन। So big shout to Prabhat Basnet and ढिला नगरिकन सुरु गरिदिउँ। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। एन्ड कमेन्टमा तपाईँलाई कुन चाहिँ बेस्ट लाग्छ पार्ट सो भन्न सक्नुहुन्छ। So here we go.
के भयो मान्य सदस्य? के नियमापत्ति कुन नियमावलीको
Sorry guys, म 8 सेकेन्डमा मैले पज गरेर आएको छु, बट हाम्रो सरको भोइस यस्तो स्विट लाग्छ नि मलाई, गाली गरे पनि यस्तो स्विट लाग्छ, यति मजाले भन्नुहुन्छ नि मान्य सदस्य। वाह,
कुन नियममा? माइक दिनुहोस्।
दिनुहोस्।
पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा।
मान्य सदस्यलाई म यहीँनिर ध्यान आकर्षण गराउँछु। फेरि मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यस कारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यस कारणले
अलिकति ढिलो हुनुभयो कि हजुर, हाँस्नु पनि भयो यार, लिटरली हाँस्नु पनि भयो क्या।
यसमा मर्यादामा रहिदिनु होला।
तपाईँहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै पनि मै हो।
यस्तो पनि दिन आयो कि प्रचण्डजीले चाहिँ आफू को हो भनेर पुरै के भन्छ त्यसलाई परिचय दिन पर्ने भयो क्या, म को हो भनेर। यस्तो पनि समय आयो गाइस, के हुँदैछ त?
तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
ए यो त कमेडी भएन, यो त सिधै कमेडी पनि भएन भने। हुन्छ भन्नुहोस्, हात जो जसले हुन्छ भन्नुहुन्छ उहाँले हात उठाउनुहोस् भन्नुभएको छ। हुन्छ भन्नेले जसको मनमा हुन्छ लागेको छ उहाँले हात उठाउनु भएको छ प्रस्ताव। जो जसले हात उठाउनु नउठाउनेहरूलाई चाहिँ हुन्न भन्ने भन्नाले हुन्न भन्ने साइडतिर हो नि त होइन, नो भन्ने साइडतिर हो नि त। बट यहाँ त त्यसमा पनि हात उठाउनु भएको छैन, आइरहनु के हो, अर्कै ध्यानमा छ के हो मान्छेहरू, केन्द्र छ यहाँ।
नेपालको संविधान धारा 2096(1) अनुसार, धारा 2096(1) अनुसार।
96 2096 1 अनुसार फ्युचर प्लानिङ। यस।
आज पनि यहाँ आधी जति कुर्सीहरू खाली छन्। यो सदनमा आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने खालको हो या के हो, यो विषयमा
यो सिधा सिधा हाम्रो प्रधानमन्त्रीज्यूलाई भनेको उहाँले जे घुमाइ फिराइ त्यहीँ आउँछ क्या कुरा, साँच्चीकै भन्नुभयो, अरू केही छैन कुरो, साँच्चीकै यही नै हो। लास्टमा घुमाइ फिर्दा फेरि प्रधानमन्त्री, घुमाइ फिराइ फेरि प्रधानमन्त्री, त्यहाँबाट बाहिर निस्क्यो उहाँ प्रधानमन्त्री हुन नपाएपछि यस्तो तडपन भएको छ नि हाम्रो अर्को सम्मानजीलाई, यस्तो तडपन भएको छ कि उहाँले मरेर कोसिस गर्नु भएको छ अझै पनि राजीनामा माग्नलाई। त्यहाँ छ नि हेर्नु 15-20वटा चेयर खाली छ होइन, बट उहाँलाई शब्दबाटै सुनि थाहा हुन्छ कि यार, आउनु मन लाग्यो आउने, आउनु मन नलागे नआउने भन्ने बित्तिकै थाहा हुन्छ कि।
सभामुखज्यूले विचार गर्नुहोला भन्न चाहन्छु।
अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर
उहाँ सुतेको पनि एउटा भाइरल भएको थियो नि होइन?
यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थियो।
ठूला सिंचाई प्रणालीको आधुनिकीकरण।
थाहा छैन है, I don't know यो के हो, तर सुत्नु भएको खै के हो यार, सुते जस्तो पनि देखिन्छ, बट थाहा छैन।
अर्थमन्त्री निदायो भनेर यहाँ दशौं लाखलाई रमिता भएको छ आज।
त्यो त भएको छ गाइस, त्यो त हुन्छ। किन भन्दाखेरि अहिले को सरकारले एकदम राम्रो काम गर्दै गइरहेको छ। कुनै कुनै पार्टमा राम्रो काम गर्दै जान्छ, जस्तो एउटा बाटो खन्दै जाँदाखेरि एक दुईवटा जरा काटिन्छ, त्यो स्वाभाविक कुरो हो, केही फरक परेन। बट केही कुरा नपाएर होइन, एउटा सानो कुरो टिप्न पाए, मौका छोप्न पाए भन्ने खालको छ मान्छे सबैको त्यही छ कि ध्यान, त्यही भएर पनि हो।
अब म प्रतिनिधि सभा नियमावली 2079 को
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
मलाई यो हेर्नु मन लाग्छ, यो पार्लियामेन्टको यो भाग हेर्नु मन लाग्छ मलाई पुरै कि फुल के भन्दै गर्दाखेरि या कति मिनटमा चाहिँ उहाँ निस्किनु भएको रहेछ त्यो चाहिँ मलाई थाहा छैन। सभामुखज्यू यताउता हेरेर मन मलाई योले फेरि बर्बाद पारेको गाली खुवाउनु भयो भन्ने उहाँको मनमा लाग्यो होला, मेरो मनमा होइन, उहाँको मनमा। उता के भइरह होला?
बालेन्द्र शाह बिचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो।
केका केटा केटी पारा भन्छ से हर्के डाका गाजा खान नपाएर तल तल लागेर हिँडेको हो गजेरी भन्न त्यहाँ लाज पनि छैन ता डाकालाई नि।
केही छ भने मान्यज्यूहरूले लिखित रूपमा अथवा मन्त्रालयमै ल्याएर दिँदा।
महावीर पुन न यताको न उताको, खतरा मान्छे
पनि हुन्छ।
म चाहिँ बोलिनँ, म चाहिँ बोलिनँ। भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्।
भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्।
हिँड्नु भयो, काम सक्यो। सुसु लाग्यो
सर, तपाईँले आज बोल्न पाउनु भएन, किन हो?
बोल्न पाएको नपाएको होइन, मैले
नबोलेको। यस।
65 पर्सि त पर्सि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पर्सि।
तर आशिका तामाङजीले चाहिँ खै उहाँ यहाँ सांसदमा आएको त पुरै ट्रोल हुनुलाई जस्तो लागिरहेको छ यार, कहिले केमा ट्रोल वाद विवाद भइरहेछ। उहाँले पहिला जस्तै सोच्नु भएछ कि अब त थर्काएर ठाडो मुखले कुरा गरिदिन्छु हुन्छ भन्ने सोच्नुभयो कि maybe, I don't know, over confident हुन्छ नि यो कुरा चाहिँ अलिकति चर्चामा हुनुहुन्न भनौँ न।
फेरि अब अर्को एउटा फेरि उन्नुभयो।
थाहा छ, मिम बन्ने भयो।
सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
खगेन्द्र सुनुवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने भड्डु जस्तो अनुहार गरेको नि।
दुर्गा
मजाक चलिरहेछ हेर न एकैछिन। ट्रोल हानिरहेको, डिस हानिरहेछ। यो इन्डियामा चलिरहेछ नि त्यो हाम्रो एमएबी बन्टाएर अर्को कोसँग चलिरहन्छ, एमए बन्टाएको सबसँग चलिरहन्छ नि, त्यस्तै क्या। त्यो केटाकेटी यत्तिको थर्काइदा हामीले भन्छौँ नि अब कसैलाई, हाम्रो साथीहरू भाइहरूलाई या के गर्दाखेरि होइन, पुरै के अरे तेरो त अन्डा जस्तो छ अनुहार पनि, तेरो त कुच्चेको भाँडा जस्तो छ अनुहार पनि, के खालको मान्छे, यस्तोले हुँदैन के।
साईको टिप्पणी सुन्नु भएको छ तपाईँले?
Sorry sorry.
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हाले सुते हो त।
मानिजी, तपाईँले भन्नु न, राजसभाको प्रेसिडेन्ट कार्यक्रम बहिष्कार गर्नुभयो, किन बहिष्कार गर्नुभयो?
ल अब यहाँ भाइले पछि भेटौँला है।
सब यो मान्छे यहाँ हेर्नु न, उहाँ यो को हो यो मान्छे? पर उठ्याएन कि उठ्याएन, उठ्याएन भने म नि उठ्छु नत्र उठ्दिनँ भने जस्तो भएको। अब सब बस्छ
मान्य सदस्यहरू के का लागि उठ्नुभयो?
डिप्रेसन।
मैले सबै दलका विपक्षी दलका सबै मान्य सदस्यहरूले मलाई भेटघाट गरिसक्नु भएको छ र मैले उहाँहरूलाई समय निर्धारण गरिसकेको छु। त्यस कारणले सबै मान्य सदस्यहरूलाई बसिदिनलाई म अनुरोध गर्छु।
सब बसे तिनजना।
मान्य सदस्य, मैले कारबाही प्रारम्भ गरेकै छैन। हामीले मौन धारण गर्नुपर्नेछ, हामीले केही आकस्मिक समय दिनेछु। यहाँलाई फेरि अनुरोध गर्न चाहन्छु, यहाँले आसन ग्रहण गरौँ। म प्रक्रिया पुरा हुँदै गएपछि आकस्मिक समय दिने तयारीमा छु। म आकस्मिक समय दिन्छु।
दिन्छु।
केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटोमुनि गाडिन्छ।
भएको के हो? अविलम्ब स्वास्थ्य परीक्षण गरेर
मलाई माफ गर्नु होला, बट यो मान्छे त खै मलाई किन किन चित्तै बुझ्दैन, साँच्चै भन्नु पर्यो। के भने
अविलम्ब स्वास्थ्य परीक्षण गरेर
ल दाजुले चाहिँ नमस्ते नमस्ते नमस्ते।
उहाँलाई थाहा छ के चल्छ आज भनेको सबलाई थाहा छ।
ल हेर्नुहोस् त, ल हेर्नु न त्यसलाई आफ्नै पारामा के भन्ने, न गाली दिन मन लाग्छ न कराउनु मन लाग्छ बिचरा। हेर्नुहोस् न, उमेर बचपनको दिल बचपनको, ल हेर्नुहोस् न बिचरा।
पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्छ?
कस्तो मूर्ख यही मान्छे बुझ्ने रहेछ यो संसारमा, यही मान्छे यार। म त पुरै गाली गरिदिनु जस्तो भइसक्यो। जे कुरामा पनि औँला ठडाएको छ, जे कुरामा कुरा नबुझ्ने त्यति आउँछ भने उसले भन्दा त 1000 गुणाको सही काम गरेको छ मान्छेले, 1000 गुणा थाहा छ यो मान्छेलाई भन्दा, महावीर पुनलाई हर्केले भन्दा।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख त्यसको दिमागमा गु भरिएको।
यस। नो यार, यो हाम्रो बालेनजीको यो रेपुटेसन गयो यार।
ये सब क्या देखना पड़ रहा है?
म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु, समय 5 मिनट। के भयो मान्य सदस्यज्यू?
एक्लो मान्छे भनेर एउटा माननीय भनेर एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है, किनभने अरूले 10-15 मिनट 20 मिनट 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्।
सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय छुट्टै खोल्नुपर्छ भन्ने मेरो जुन माग छ त्यो मागमा चाहिँ सुनवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, प्राधिकरण बनाउने रे, खर्च हुन्छ रे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन विकास हुन्छ भने अरू अरू मन्त्रालय पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो?
त्यही भने सही हो, प्र्याक्टिकल कुरा हो यो।
र
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ। हेर्नु, यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु।
गुड।
मान्य सदस्य
राजीनामा।
इस सज्जन को क्या तकलीफ है भाई?
I don't know. मान्ने त हो नि त।
देश बनाउनु पर्छ भने मान्नु पर्दैन। कतिवटा मन्त्रालय छ बालेन सरकारको, थाहा छ नि?
मान्य सदस्यहरू,
उसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ के भन्दा नि, बालेन ठुलो पोस्टमा, उस त्योभन्दा पनि तल सानो पोस्टमा, बालेन देशकै प्रधानमन्त्री, ऊ सांसद सदस्य, पार्लियामेन्टमा जस्ट एउटा ऊ गर्ने मात्रै भयो भनेर चाहिँ ऊ देख्न नसके अरू केही पनि होइन, लिटरली केही पनि होइन। उसको कुरोमा केही दम नै छैन, केही दम नै छैन। कहिले केटाकेटी भन्नुभएको, कहिले के भन्नु, अनि त्यसपछि गएर जे भने त्यही मान्ने भने।
डिप्रेसन।
लाडे होइन, लाडे नै रहेछ मान्छेमा।
ए फर्क भनिदेऊ न राई माइलाले गावै छाड्यो रे।
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्।
र हिजोको राष्ट्रपतिजीको सम्बोधनमा पनि त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस?
खोइ मलाई थाहा भएन।
विज्ञानले के खाइदिएको छ? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो, के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएछ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि। यो कुरा चाहिँ म चाहिँ एकदमै छ। र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नपसोस् भनेर मैले श्राप दिएको थिएँ।
हो।
त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल,
किन यो समय श्राप दिनुभयो डाक्टर साहब नवप्रवर्तनलाई सहयोग नगर्नेलाई?
श्राप दिएपछि लाग्दैन नि, आमा पितृले श्राप दिँदैन दिँदैन त।
नर्कमा पनि हरिकङ्गाल बनाएर नर्कमा पठाउनु भन्ने किन डाक्टर साहब?
10 वर्ष त चलाउला रासोपाले, त्यसपछि फेरि अहिलेको जस्तो कुनै आन्दोलन हुन्छ अनि जान्छ। किनभने अर्थतन्त्र बन्दैन, विज्ञान प्रविधि नभइकन अर्थतन्त्र बन्दैन।
यस, त्यो त हो।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
So guys, that was the video. Awesome, खतरा लाग्यो यार, खतरा लाग्यो। सो यो थियो भिडियो होइन, जुन पार्लियामेन्टको एकदम फन्नी पनि थियो, रिस उठ्ने पनि थियो, मजाको थियो। सो प्लिज लाइक गरिदिनु होला है। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भिडियोसँग, त्यति दिनसम्मको लागि बाई, जय नेपाल।